खाएर राजा राम र दशरथहरू लक्ष्मण जन्मेको ठाउँबाट आज रेसुङ्गाले सुन्दैछन्। नेताहरूले के भन्नुहुन्छ? अर्जुनले लेखले सुन्दैछ, रुरुले सुन्दैछ, काली गण्डकीको शालिग्रामले सुन्दैछ। आज देश किन पछि पर्दैछ, अब हामी कसरी अगाडि जान्छौँ, नेताहरूले के भन्नुहुन्छ, यो कुरा सुन्दैछ। दोस्रो कुरा, गुल्मी जिल्लामा प्रजातन्त्र ल्याउनका निम्ति शमशेरबहादुर खत्रीको टाउको काटिएको हो जो जिल्लामा मोतीराज भूषालजीलाई मौलामा बाँधेर लुटचुट पारेर मारिएको जिल्ला हो यो। टीकाराम घिमिरेलाई जिउँदै खाल्टोमा पुरेर मारिएको यो जिल्ला हो। नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण स्थान राख्ने जिल्ला हो गुल्मी जिल्ला। दोस्रो कुरा, तेस्रो कुरा, गुल्मी जिल्ला एउटा यस्तो जिल्ला हो, यो गुल्मी जिल्लाका जनताहरूले हामी 2070 सालमा आइसकेपछि हामी यो गुल्मी जिल्लालाई नेपालको नमुना जिल्ला बनाउन चाहन्थ्यौँ। म आज आग्रह गर्न चाहन्छु, यहाँ चाहिँ धनराज गुरुङ हुनुहुन्छ, प्युठानको रोल्पाको पार्टी सभापति हुनुहुन्छ, यहाँ संसद हुनुहुन्थ्यो। धनराज गुरुङ र रोल्पाको पार्टी सभापतिजीले संसद हुनुहुन्थ्यो, पहाड र तराई छुट्टिन हुँदैन भनेर सिग्नेचर गर्ने दुईटा पूर्व मान्यज्यूहरूलाई म करकल ध्वनिका साथ तपाईँहरूले ताली पठाएर सम्मान गरिदिन पनि आज आग्रह गर्न चाहन्छु। र 51 दिनसम्म गुल्मेली जनताहरूले बन्द गरेर पहाड र तराई छुटाउन हुन्न भनेर एक्लै लड्ने जिल्ला पनि गुल्मी हो। यहाँका जनताहरूलाई अभिवादन गर्न चाहन्छु। अर्को कुरा, यो के विडम्बना हो नेपाल आज नमुना जिल्ला। मैले शेरबहादुरज्यूलाई पार्टी सभापति चौथो पटक चारचोटि प्रधानमन्त्री भएको व्यक्तिले भने आज सिद्ध बाबाले 2600 भन्दा बढी मान्छे गए। हामीले अर्को सडक बनाउँदैछौँ, खुर्सानी डाँडा रबाट दुर्गाफाँटसम्म 1 किलोमिटर हामीले सुरुङ मार्ग खनिदियौँ भने गुल्मी तम्घास 1 घन्टामा जान सकिन्छ। यो काम गर्न पर्यो भने हामीले भन्यौँ। मैले आज यो भन्न चाहन्छु सबैलाई, आज गुल्मीलाई नमुना जिल्ला बनाउँदा म पार्टी सभापति वरिष्ठ नेताजीलाई म निवेदन गर्न चाहन्छु, आज गुल्मी जिल्लामा 73वटा P1का सडक लिएर आएका हौँ हामी, जहाँ तपाईँलाई झापाभन्दा 3टा बढी छन्। यो कुरा पनि मैले आज सुनाउन चाहन्छु। 97वटा खानेपानी लिएर आएका हौँ हामीले यो गुल्मी जिल्लामा, र 97 मध्ये नेपालमा सबैभन्दा लिफ्ट खानेपानी ल्याएको पनि गुल्मी जिल्ला हो। यो कुरा पनि मैले सुनाउन चाहन्छु। न यहाँ मन्त्री थिए, न पाहुनवाला संसद थिए। हामीले यो काम गरेका हौँ गुल्मी जिल्लामा। गुल्मी जिल्ला नमुना बनाउने अभियानमा हामी लायौँ। एसियामा नभएको नमुना पुल रिडीमा हामीले शिलान्यास गरेका हौँ। आज हामीले ल्याएको यो जिल्लामा यो विकासलाई गुल्मेली जनतालाई राम्रो लाग्यो र धेरै विकास सिद्ध बाबाको बाटो रोज्नलाई गुल्मेली जनताहरूले गए। त्यसकारण आज डेली सिद्ध बाबाको एक्सिडेन्टबाट गुल्मेलीहरू मरिरहेका छन्। के जिल्ला हो, के हो यो, आज के हो, हामीले के प्रणाली ल्यायौँ? आज छोराछोरीहरू बकसमा बाहिर, बाक्समा बाहिर मर्छन्, बाबुआमाहरू एक्लै गाउँमा झुपडीमा मरिरहेका छन्। हामीले के सिस्टम ल्यायौँ? हामी सङ्घीयता ल्यायौँ। आज सङ्घीयतामा प्रदेश सरकारहरूले 1 लाख 1.5 लाख पैसा हानेर बस्छन्। हामीले सिंहदरबारको अधिकार गाउँमा ल्यायौँ भनेर हामी भाषण गर्दै हिँड्यौँ। गाउँको अध्यक्षले आफूले जितेको बाहेक हारेको ठाउँमा पैसा दिँदैन। हाम्रो सिंहदरबारको अधिकार कहाँ गयो? यो के व्यवस्था ल्यायौँ? जनताले काम गरे भोट दिँदैन। गाउँको सिंहदरबारको अधिकार गाउँमा ल्याउँदा त्यहाँको प्रतिनिधिले आफूले हारेको ठाउँमा पैसा दिँदैन, बाल्टी किन्दै हिँड्छ, डोजर किन्दै हिँड्छ, जसका काम छैन। आज हाम्रो पालामा 73 सालमा, 73 र 74मा यो जिल्लामा 7.5 अरबको ठेक्का लगानी भएको थियो। हाम्रो जिल्लामा दुईटा मन्त्री हुनुहुन्छ, असल हुनुहुन्छ, सज्जन हुनुहुन्छ, तर डोजरहरू काम नपाएर खिया लाएर बसिरहेका छन्। के देश हो यो?
जनताले आँखो खोल्दैनन्। आजको सम्बन्ध रसिदको आधारमा सम्बन्ध बन्छ, कामको आधारमा सम्बन्ध बन्दैन। यो के जिल्ला हो, के देश हो? हामीले नयाँ तरिकाले सोध्न पर्छ कि आज त यो देश जुकाले त कमसे कम एक जति खाएर अगाएपछि मर्छ, यो देशमा सधैँ जुका जस्तै खाइरहने के देश हो यो? जनता गरिब हुने, सीमित व्यक्ति धनी हुने के देश हो? आज म आदरणीय रामचन्द्र पौडेलजीलाई नयाँ विचार र तर्क अगाडि ल्याउनका निम्ति म आग्रह गर्न चाहन्छु। आदरणीय प्रकाशजीलाई म यसको बारेमा छलफल गर्दिन म आग्रह गर्छु। म आदरणीय धनराज गुरुङलाई म पनि यो कुरालाई, जहाँ जातको कुरा उठेको थियो, जहाँ नाकको कुरा उठेको थियो, त्यस बेलामा हामी सबै मानिसहरू एकजुट हौँ, हामी मानिस एक्लै एउटै हौँ भन्न हिँड्ने धनराज गुरुङहरूलाई यसको बारेमा छलफल गर्न गुरु घिमिरे आउनु छैन, यो विचारमा विचार गरिदिनका निम्ति म आग्रह गर्छु। आज देश कहाँ जाँदैछ? बिरालाहरू लडिरहेछन्, बाँदरले रोटी खाइदिन्छ, यो हालतमा छ। देशको प्रधानमन्त्री भन्दै हुनुहुन्छ सरकार फेल भइसक्यो, सिन्डिकेटको कुरा गर्छ फेल हुन्छ, निर्मला काण्डको कुरा गर्छ अपराधी पत्ता लगाउन सक्दैन, व्हाइट मनीको कुरा गर्छ भ्रष्टाचार भएको छ छानबिन गर्न सक्दैन, भएन भनेर एसएलसीको एससीको परीक्षा दिँदा परीक्षा समेतको परीक्षा प्रश्न पेपरको नियन्त्रण गर्न सक्दैन। त्यो सरकारले भन्छ कठै बडा काङ्ग्रेस, कठै बडा काङ्ग्रेस निरौँसौमा गएर दुईमा झरेछ भन्छ। आज त्यो सरकार फेल भइसकेको छ। एउटा फेल हुनु भनेको अर्को पास हुनुभयो। अब काङ्ग्रेस पास भएको छ, अब अर्को चुनावमा काङ्ग्रेसले दुई तिहाई ल्याउँछ। यो कुरा हो। केवल एउटा काम गर्न पर्छ नेताहरूले। आज यो जिल्ला हार्ने जिल्ला हो, जसले नेपालमा नमुना जिल्ला बनाउन खोज्यो त्यो व्यक्तिहरूले चुनाव हार्ने हो। जसले नेपालमा नमुना पुल बनाइरहेको छ ती व्यक्तिले चुनाव हार्ने हो। जसले पहाड र तराई छुट्याउन हुन्न भनेर लड्छ त्यहाँका मान्छेहरूले चुनाव हार्ने हो। आज जुन पार्टीमा भए पनि, चाहे जुनसुकै पार्टीमा भए पनि अर्कै ठाउँबाट निर्णय गर्नेहरूले हाम्रो जिल्लालाई तमघासलाई दुई ठ्याक पारेर अरूले जिताएर छोटो ल्याइदिएर हामीलाई चुनावमा हराएका हुन् कि होइन? यो कुरालाई काङ्ग्रेसले रोक्यो भने हामी एम कम्युनिस्टहरू सिंहदरबारदेखि तलसम्म भ्रष्टाचारी छन्, हामी तलदेखि तल माथिसम्म अन्तर्घातको काम गर्छौँ, हामी रेसुङ्गा हान्ने हो। यो कुरालाई यहाँ भीष्म आउनुभएको छ, अनुशासन कमिटीको चेयरम्यान, यसलाई नियन्त्रण गर्यो भने कङ्ग्रेसलाई अब कसैले रोक्न सक्दैन। कठैबाट केपी ओलीजी काङ्ग्रेसको चिन्ता गर्न पर्दैन, तपाईँ सरकार चलाएर बस्नुहोस्, यति मात्रै हो। तसर्थ म आग्रह गरेँ सबैलाई, नेताहरूलाई म हार्दिक स्वागत सम्मान गर्दै म नेताहरूलाई भन्न चाहन्छु, अब यो देशमा हामी एउटा कुरा बुझौँ, हामी धनी बन्यौँ होला, हामी गरिब बन्यौँ होला, हामीलाई कसको नाक चुच्चो कसैको थेप्चो बन्यो होला, कोही गाह्रो कोही गोरो बन्यो होला, कोही डाक्टर कोही इन्जिनियर बन्यो होला, तर हामी सिङ्गो नेपाली बन्नपर्छ। यो अभियानलाई हामीले लिएर जानुपर्छ। अझै कसैले राजनीति गर्ने हो भने पहिला कुरा यो देश हो, दोस्रो जनता हो, तेस्रो समान अवसर र न्याय हो। यो कुरा पनि राख्न चाहन्छु। आदरणीय सभापतिज्यू, वरिष्ठ नेताज्यू, अर्घाखाँचीमा 3वटा संसद हुनुहुन्छ, कपिलवस्तुमा 3वटा हुनुहुन्छ, तपाईँलाई रूपन्देहीमा एउटै वार्डमा 4 जना हुनुहुन्छ। गुल्मी के हो जसले एउटा पनि संसद पाउँदैन? यो के हो? यसको कुरा अब अन्त गर्ने भनेर तपाईँहरूले घोषणा गर्नुपर्छ। काङ्ग्रेसले यहाँबाट जितेर आउँछ, यो कुरा पनि राख्न चाहन्छु। त्यसकारण आदरणीय नेताज्यूहरूलाई म धेरै कुरा भन्न चाहिनँ, तर पनि एउटा कुरा भन्न चाहेँ कि यो गुल्मी जिल्लामा यति धेरै ठुला नेताहरू आउनुभएको छ। मलाई लाग्छ भोलिका प्रधानमन्त्री, भोलिका सभापति पनि उहाँहरू नै हो। मेरो पालो आउला जस्तो मलाई अहिले लागेको छैन। त्यसकारण गुल्मीको आकार, गुल्मीको भावना, गुल्मीको महत्त्व बुझिदिनलाई म आग्रह गर्छु, बुझेर जानुहोला। म तपाईँहरूलाई हार्दिक, आज गुल्मेली जनता गौरवान्वित छन्। म एमालेका साथीहरू, कम्युनिस्ट साथीहरू पनि हुनुहोला। म आग्रह गर्न चाहन्छु, जनतालाई प्रतिनिधि होला, हामीले ल्याएको संविधान हो, हामीले बनाएको संविधान हो, हामी कसैसित नझुकिकन बनाएको संविधान हो। प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, बाबुरामजी हुनुभयो, माधव नेपालजी प्रधानमन्त्री हुनुभयो, झलनाथजी प्रधानमन्त्री हुनुभयो। उहाँहरूले पहिलो संविधानबाट संविधान बनाउन सक्नु भएन। दोस्रो संविधान सभाबाट हामी ठुलो पार्टी बन्यौँ। सुशील कोइराला लुकलुक्क दाढी पालेको, बोली कम बुझिने, तिम्रो सम्पत्ति कति छ भन्दा दुईटा मोबाइल छ भन्ने व्यक्तिले नेपालको संविधान बनाएर तपाईहरूलाई आज दुई तिहाई दिएको। जुन पार्टीले संविधान बनायो ती पार्टीका कार्यकर्ताहरूलाई विकासका कुरा माग्दा तैँले जहाँ भोट हालेको त्यही भन्नुभयो भने मलाई लाग्छ यही स्थिति गराउनु भने यो सरकार रहन सक्दैन, हामी यो सरकार रहन दिँदैनौँ। यो कुरा पनि मैले गुल्मीका साथीहरूलाई, नेताहरूले काम गर्ने हो, आफूले पाएको अवसरमा काम पो गर्ने हो। भारतमा चुनाव हुन्छ, भाजपाले हार्छ, कङ्ग्रेसले जित्छ। राहुल गान्धीले भन्छन् आज हामीले भाजपामा लिएको नीति कार्यक्रम हामीले लागू गर्ने हो, उसको विकास अभियानलाई हामीले बढाउने हो भन्छ। हाम्रा 73वटा बाटाहरू खानेपानी कहाँ गए, लागू गर्ने कि काट्ने, यसको जवाब दिन पर्छ। अब जनता पनि सजग हुनुपर्छ, जनता पनि सतर्क हुनुपर्छ। गुल्मीलाई 35 वर्षपछि लाने कि गुल्मीको विकास गर्ने, गुल्मीले सिद्ध बाबाको बाटोमा सधैँ छोराछोरीलाई खुवाउने कि नेपाल गुल्मीको समृद्धि खोज्ने, यो कुरा पनि गुल्मीका जनताले बुझ्नुपर्छ। यो आवश्यकता छ। यही कुरा राख्दै म सबैलाई स्वागत गर्दै आदरणीय महामन्त्री पछि आउनुभयो। पहिलोचोटि जसको बाउले वामी टक्सारदेखि न्यू महेन्द्र हाई स्कुलदेखि जसको बाउले दिएका थिए, जसले गर्दा आज हामी सबै ठाउँ गोल्डन जुब्ली मनाउँछौँ, उहाँका छोराले पनि अब बोलेर ट्याक ट्याक बोलेर खबरदार भन्न सक्नुपर्छ। यो कुरा पनि मैले उहाँहरूलाई निवेदन राख्दै सबैलाई स्वागत गर्दै गुल्मेली जनताहरू आज धेरै खुसी हुनुभएको छ, धेरै भावुक हुनुभएको छ। भोलि गुल्मी पछि पर्ने छैन, हामी गुल्मीको मात्रै समस्त नेपाल पछि पर्ने छैन। अब चोर चल्लाल डाकाहरू अन्त्याउने छन्, खुराफाती हत्याउने छन् र चुट्किलाले देश बन्दैन भन्ने कुरा देखाउने छन् भन्दै पुनः स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।